ज्वाइँ छोरीहरूले युकेदेखि त्यो फेरि संस्थादेखि त्यो उनीहरूले त्यो बुरुस हो कि के बस के पऱ्यो ठुलो बाटोबाट ब्रुमर हो, त्यो किनेर पठाउनुको लागि पैसा उनीहरूले जम्मा गर्दैछ। अनि त्यो कुरा मैले सुनिसकेको छु। त्यसले गर्दाखेरिमा मेरो परिवारले सबैले यसरी दिइरहेछ, दुई भाइले। फेरि फेरि उनीहरूले बेला बेलामा उनीहरूले दिन्छ।
धरान 10 युके, मनलक्ष्मी राई, धरान 10 युके। चाहिँ पानी बिजुली अनि अथवा साबुन फ्याक्ट्रीको लागि भनेर उहाँले चाहिँ नगर प्रमुखज्यूलाई सहयोग गर्नुभएको रहेछ, योगदान गर्नु दान गर्नुभएको रहेछ। उहाँ काम गर्नु नसके पनि दान गर्नुभएको छ। उहाँको नाम डिबी थुलुङ राई। अमन सन्जी, तपाईँ कोरियामा भए पनि तपाईँको बुवा आमा भाइको स्मृतिमा मैले यसरी गरिदिएको छु। हरेक कोरियावासीहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि यस्तै स्मृति छ भने, यस्तै तपाईँको अरू दाजुभाइ के छ भने म यही वाचन गर्दै तपाईँलाई अरूले पनि यसरी सहयोग गरिदिनुहुन्छ भन्ने मलाई अपेक्षा राखेको छु।
नमस्कार दर्शक महानुभाव, एमटिभी अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धरानका मेयर हर्क साम्पाङले धरानका खोला नाला जङ्गलहरूमा जुन अभियान चलाइरहेको छ त्यो अभियानको अपडेट गराउन पुनः गइरहेको छु। यहाँले देखिरहनु भएको यो दृश्य शनिबारको दिन यसरी धरानमा श्रमदान जुट्ने गर्दछ। यो श्रमदानले धरानको विकास र समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर भनिँदै आएको छ। धरानका मेयर हर्क साम्पाङको अभियानमा श्रमदान गर्न आउनेको भिडसँगै मनकारी मनहरूले नजिकै रहेकाहरूले श्रमदान स्थलमा आएर र विदेशमा रहनुभएका मनकारी मनहरूले आफ्नो आफन्त मार्फत पैसा पठाएर पनि मेयर हर्क साम्पाङको अभियानलाई आर्थिक सहयोग गरिरहेका छन्। यो अभियान र मनकारी मनहरूलाई हेर्ने हो भने धरानबाट साँच्चै श्रमको क्रान्ति सुरु भएको हो कि भन्ने लाग्छ। धरानका मेयर हर्क साम्पाङको यो अभियानमा साथ दिनका लागि धरानवासी, विद्यार्थी, महिला, वृद्ध वृद्धाहरू मात्रै नभएर धरान बाहिरबाट टाढा टाढाबाट पनि श्रमदान गर्नका लागि आफ्नै खर्चमा यहाँसम्म आइपुग्ने गर्नुभएको छ। यसले गर्दा धरानको मेयरको यो अभियानमा साथ सहयोग गर्नका लागि जसरी सर्वसाधारण आइरहनु भएको छ, त्यसै गरी यहाँ मेयर साम्पाङ पनि चर्चाको चुलीमा हुनुहुन्छ। मेयर साम्पाङको यो अभियानमा साथ दिनका लागि धेरै टाढा टाढाबाट आउनुहुने महानुभावहरूले श्रम मात्रै गर्नुहुन्न र उहाँले आफूले सकेसम्मको आर्थिक सहयोग पनि गरेर जानुहुन्छ र यहाँ खट्नेहरूलाई खाजा खर्च भनेर यसरी धरानमा एउटा श्रम अभियान चलिरहेको छ। आदरणीय दर्शक महानुभाव, यो श्रम अभियानले सार्थकता पाओस् भनेर मनकारी मनहरूको सहयोग निरन्तर जारी रहेको छ। स्थलगत रूपमा आएर पनि सहयोग गरिरहनु भएको छ।
म सिङ्गापुरे हो, 17 सालको भर्ती हो, इङ्ग्लिस 60 सालको।
हेर्नुहोस् यो भिडियो।
म लोकबहादुर राई, मेरो नम्बर हो 4588। बसुबास यतिखेर धरान 19 बालक मार्ग। र मेरो तर्फदेखि 50,000 दिलमाया, श्रीमती दिलमाया राई स्वर्गीय भए हुन कारणले मेरो उसको नाममा दिने। अनि छोरी जेठी मिना राई, ज्वाइँ टिका पुङदाप, बसुबासु 15 नम्बर वार्ड, पाथिभरा लाइन, हाल युके स्कटल्यान्ड। उहाँले आमा दिलमाया राईको नाममा 50,000 दिनेछ, चढाउनेछ। अनि छोरा जेठा राकेश राई, बुहारी टिका राई, उहाँ बेल्जियम बसोबास, उहाँले आमा दिलमाया राईको नाममा 50,000 चढाउनेछ। अनि छोरा कान्छा कोसोबल, उहाँ कमल राई, बुहारी कल्पना राई उहाँले 10,000 चढाउनेछ। अनि यो पैसा पाइपको लागि हो। अर्को फेरि मेरो छोरी जेठी र ज्वाइँले सम्झी सम्झिनेको नाममा स्वर्गीयवास सम्झी सम्झिने नाममा युके, अघि भनिसकेको छु, युके मा अहिले बसोबास भएको छ। त्यसले उहाँले स्वर्गीयवास उहाँलाई चाहिँ 50,000 चढाउँदैछ। र अहिले म 81 वर्ष पुगिसकेँ मेरो उमेर। त्यसले गर्दाखेरिमा मेरो छोराछोरीहरूले अस्ति राकेश, ठुलो छोरा राकेशले बेल्जियमदेखि अस्ति संस्थादेखि उनीहरूको संस्थादेखि जम्मा गरेर पनि पठाइसकेको छ। अहिले पनि पठाउँदैछ अनि दिएको। अनि ज्वाइँ छोरीहरूले युकेदेखि त्यो फेरि संस्थादेखि त्यो उनीहरूले त्यो बुरुसो कि के बस के पऱ्यो ठुलो बाटोबाट हेर्ने बुर्मा हो, त्यो किनेर पठाउनुको लागि पैसा उनीहरूले जम्मा गर्दैछ।
ब्रुमर।
अनि त्यो कुरा मैले सुनिसकेको छु। त्यसले गर्दाखेरिमा मेरो परिवारले सबैले यसरी दिइरहेछ, दुई भाइले। फेरि फेरि उनीहरूले बेला बेलामा उनीहरूले दिन्छ। म यसरी नै गर्छु। र म चाहिँ अब उमेर ढल्किसक्यो। अस्ति नै आउने थिएँ, आउनु सकिनँ। अस्ति शनिबारमा आउने थिएँ, बिमार भएँ, त्यसले गर्दा आउनु सकिनँ र आज आउँदैछु। अब म हाम्रो दत्ता भाइ होला होइन, त्यसले भाइलाई म चढाउँदैछु।
हजुर हजुर भाइ भतिजा छोरा जतिकै हो। मेरो बाउ पनि 84-85 वर्ष पुग्यो, पेन्सन थाप्दैछ।
हजुर, यो लेखेको म कान्छी छोरीसँग आएको, कान्छी छोरी यो हो, खिच्दैछ, लेखेर राखेको छु।
हजुर
जम्मा 2,10,000 हुनुपर्छ। 2,10,000, 2,10,000।
दर्शक महानुभाव, यो मेयर हर्क साम्पाङको यो अभियानमा जुन पछिल्लो समय यसरी साथ सहयोग पनि भइरहेको छ।
सम्पूर्ण पत्रकार मित्र दाजुभाइ र आज जनश्रममा आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीज्यूहरू र यता बुवा जसम्मको हाम्रो भुइँसरी आशीर्वादहरू आशीर्वादहरू आशीर्वादहरू। हाल धरान 19 बालक मार्ग निवासी सिङ्गापुर पुलिसका आर्मी नम्बर 4587 धेरै पुरानो मान्छे हुनुहुन्छ। लोकबहादुर राईको तर्फबाट मेयर हर्क साम्पाङ राईज्यूको योजनालाई सफल पार्नका लागि सहयोग स्वरूप स्वर्गीय श्रीमती दलमाया राईको नाममा दिलमाया राईको नाममा 50,000 अक्षरी रुपियाँ 50 अक्षरी 50,000 रुपियाँ पाइप साथै अन्य आवश्यक सामग्री खरिद गर्नका लागि हस्तान्तरण गरेको छु। दोस्रो, छोरी ज्वाइँ स्थानीय बसोबास गर्ने धरान 15 पाथिभरा लाइन, तर हाल उहाँहरू युकेका स्कटल्यान्ड भन्ने ठाउँ। जय नमस्ते। म पनि हिजो स्कटल्यान्डमा खुकुरी डान्स गरेको हो, माथि इडिनब्रोमा गरेका धरान निवासी धरान 15 पाथिभरा लाइन हाल युके स्कटल्यान्ड क्याप्टेन टेन्जियरका टिकाराम पङधाक र श्रीमती मिना राई पङधाकबाट स्वर्गीय आमा दिलमाया राईको नाममा 50,000। यो पनि क्याप्टेन साहब जहीँ भए पनि मैले तपाईँलाई सलाम गरेँ र तपाईँको मातालाई म दिलमायालाई म भावुक साथ मैले त मौन धारण गरिदिएँ। छोरा राकेश राई र बुहारी टिका राईबाट 50,000 हाल बेल्जियम मेयर हर्क साम्पाङज्यूको योजनालाई सफल पार्न सहयोग स्वरूप पाइप खरिद गर्न हस्तान्तरण गरेको छु। आमा स्वर्गीय दिलमाया राईको नाममा धन्यवाद। यो बेल्जियममा म पनि पहिले भिजिट जाँदाखेरि होल्यान्ड, बेल्जियम, पोर्टुगल अनि तपाईँको सबै म त्यता इटली, फ्रान्स जर्मनमा भिजिट मैले पनि पहिले गरिसकेको छु, मलाई थाहा छ त्यहाँको अङ्गुरको वाइन मिठो छ। छोरा बुहारी टिकाराम पङधाक, रमिना राई पङधाक, क्याप्टन टेन्जियारका युके स्कटल्यान्ड बुवा स्वर्गीय मन नारायण पङधाक र यहाँ माथि राकेश स्कटल्यान्डबाट बुबा स्वर्गीय मनबहादुर क्याप्टन टेन्जियरका यो टिका एकछिन छोरा बुहारी टिकाराम पङधाक, रमिना राई पङधाक र क्याप्टन टेन्जियरका युके स्कटल्यान्डबाट बुबा स्वर्गीय मननारायण पङधाक र आमा स्वर्गीय देवमाया पङधाकको नाममा 50,000।
कसले दिनुभएको उहाँमा यो?
यो सुन्नु भएन?
एकचोटि
मनलक्ष्मी राई धरान 10 युके, मनलक्ष्मी राई धरान 10 युके चाहिँ पानी बिजुली अनि अथवा साबुन फ्याक्ट्रीको लागि भनेर उहाँले चाहिँ नगर प्रमुखज्यूलाई सहयोग गर्नुभएको रहेछ, योगदान गर्नु दान गर्नुभएको रहेछ। उहाँ काम गर्नु नसके पनि दान गर्नुभएको छ। उहाँको नाम डिबी थुलुङ राई, अमरहाट हो, अमरहाट 13। अनि के अरे उहाँको चाहिँ 10,005 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँले मेरो नाम हुनुपर्छ भनेपछि मैले कुरो बुझेँ। त्यसकारण यहाँ मिडियाबाट म एकदमै उहाँलाई चाहिँ धेरै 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 धन्यवाद हजुर। ल हजुर, ल ताली बजाइदिनुहोस्।
ताली मार्नु है, ताली मार्नु।
शिरबहादुर राई धरान 11 बाट आउनु भएको छ। स्वर्गीय श्री श्रीमती जयलक्ष्मी राईको स्मृतिमा सहयोग रुपियाँ 30,300 र छोरी सरस्वती राई अनि छोरी पशुपति राई, यी तिनजनाले स्वर्गीय श्रीमती जयलक्ष्मी राईको स्मृतिमा र सम्झनामा उहाँले चाहिँ यहाँ काम गर्ने जनश्रमहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ खाजापानीको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। सरस्वती राई र पशुपति राई चाहिँ हाल इजरायलमा हुनुहुँदो रहेछ। ल धन्यवाद हजुर।
यो अभियानमा सहयोग गर्नेहरूको सहयोगहरू यसरी अगाडि बढिरहेका छन्। अत्यन्त धेरै सहयोग सङ्कलन पनि भइरहेको छ। दर्शक महानुभाव,
यसै
अनलाइन टिभी हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि यो सहयोग वाचन गर्दै हुन्छ दत्तकुमार लिम्बूले।
गरी दिल्ली केशर राई र विष्णु कुमारी राई धरान 15 हाल युकेबाट नमस्कार तपाईँलाई, आसेवारो आसेवारो हजुर। उहाँहरूको सहयोग रुपियाँ चाहिँ 25,055 रुपियाँ खाजा नास्ताको लागि उहाँले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो समेत होइन सुनिदिनु होला। राधा राई धरान 17 फोकल्यान्ड टापु, अहिले हाल फोकल्यान्डबाट फर्केर उहाँ युके के अरे कुवेत पुग्नु भएको रहेछ। अनि फोकल्यान्ड टापुबाट उहाँ के अरे कुवेत पुग्नु भएको रहेछ। उहाँबाट पनि रु रकम नास्ता पानीको लागि 10,050। जोरदार ताली दिएर उहाँलाई सक्दै धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यो पैसा
दर्शक महानुभाव, यहाँले हेरिराख्नु भएको छ सुरुङ्गाबाट 97 वर्षीय वृद्ध जो
उमेर कति? 97।
बोजू कहाँबाट पो आउनुभयो?
चाहिँ सुरुङ्गा झापाबाट आउनुभएको छ।
सुरुङ्गा झापाबाट सहयोग गर्दै आउनुभयो।
उहाँ सहयोग वृक्षारोपण पनि गर्नुभयो उहाँले
ए, वृक्षारोपण पनि गर्नुभयो।
र यहाँ सहयोग पनि गर्दै हुनुहुन्छ। 97 वर्षीय वृद्ध यसरी चाहिँ मेयर अर्का साम्पाङको अभियानमा साथ दिन आइपुग्नु भएको छ र उहाँले केही आर्थिक पनि सहयोग गर्दै हुनुहुन्छ।
बाबा चन्द्रबहादुर राईको नामले स्वर्गीय।
अहिले चाहिँ यहाँ यसरी आर्थिक सहयोग भइरहेको छ।
सेम सुरुङ्गै है,
होइन, हामी चाहिँ यहाँ धरान 15।
स्वर्ग लेख।
अब
लेखिहाल्नुहोस् एकै ठाउँमा। पहिला लेखिदिनुहोस् यता नाम।
हजुर,
उहाँ लेखिहाल्नुहोस् एकै ठाउँमा।
सम्पूर्ण दाजुभाइ पत्रकार मित्रताज्यूहरू मेरो नमस्कार। अहिले हाम्रा हेर्नुहोस् झापा जिल्ला, तपाईँ सुरुङ्गा झापा यति टाढो ठाउँबाट हेर्नुहोस् त, यति 97 वर्ष पुगेको बुढी आमा, हाम्रो हजुरआमा चाहिँ यो हाम्रो हर्क साम्पाङज्यूको के अरे सपनालाई र धराने जनताको सक्रियतामा यो सपनालाई पुरा गर्न उभिएका हाम्रा दाजुभाइहरूले काम गरेको देखेर, यो विकास गरेको देखेर एकजना हाम्रो बुढी आमा, फेरि म भन्छु 97 वर्ष पुगेको गौरी कुमारी राईज्यू यहाँ आएर उहाँले चाहिँ श्रमदान गर्ने व्यक्तिलाई पानी चिसोहरू यसो खुवाउनु है छोरा भनेर म दत्त कुमार लिम्बूलाई 2500 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी छलीमाया राई र सीता, छलीमाया राईको र सीता राईको अगुवाईमा धरान 15 बस्ने 2500 गर्नुभएको छ। त्यसै गरी चन्द्रबहादुर राईको स्मृतिमा शान्त राईज्यूबाट चाहिँ एकछिन उल्टो, सरी सर, सीता राई अनि स्वर्गीय
होइन, यता सुन्नुहोस्, यो छलीमाया राई र सीता राई चाहिँ यो माथि
मैले बुझेँ छलीमाया राई ज्यूबाट र सीता राईको अगुवाईबाट स्वर्गीय चन्द्रबहादुर राईको स्मृतिको लागि उहाँले पनि 2500 गर्नुभएको छ। चन्द्रबहादुर राईज्यूलाई म झुकेर नमस्ते गर्न जान चाहन्छु। र शान्त राई धरान 8 उहाँले पनि 3100 पानीको लागि गर्नुभएको छ। यसमा खाजा पानीको लागि यसमा सबैले धेरै धेरै धन्यवाद दिँदै हामी नमस्कार गर्न चाहन्छौँ र तालीले एकचोटि welcome गरिदिनु भन्दै मेरो वक्तव्य अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। पनि यो दुःख देखेर 1500 नास्ता पानीको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सरिता राईले पनि 1500 रुपियाँ सहयोग गर्नुभएको छ।
10,000 खाजा पानीको लागि
हजुर दिदी, तपाईँको नामबाटै भन्नु आफै। दिदी तपाईँको नाम भन्नुहोस् न।
नाम ओ मेरो नाम भन्दा पनि बुढोको नाम भन्छु म।
एकछिन
हजुर,
बुढोको नाम चाहिँ त्यहाँ लेख्ने होला।
नलेखी त हुँदैन।
नाम भन्नुहोस् त तपाईँको।
यादव प्रसाद थेगिम, थेगिम यहाँ।
ल अब यता जानुहोस् तपाईँ, यो पैसा यति हिसाबमा बोक्नुहोस्, त्यसरी गर्दा राम्रो।
यादव।
ल
यहाँ लेखेको, यहाँ लेखेको
माथिकोबाट रोशन।
माथि यहाँदेखि नै।
ल हुन्छ। फेरि पनि हजुरहरूलाई मिडिया तथा जनश्रममा आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आशीर्वादहरू आशीर्वादहरू सेवाहरू। अहिले उहाँहरूले फेरि पनि यहाँ गर्दै हुनुहुन्छ सहयोग। उहाँको नाम वाचन गर्न चाहँदैछु। रोशन राई, इटरी 20, तररा, कोरिया, हाल कोरियामा सहयोग रुपियाँ आएको छ रु 1,00,101 रुपियाँ। उहाँले चाहिँ कसको सम्झना भन्दाखेरि उहाँको बुवा आमा साथै भाइ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ भाइ त एकदमै कलिलो होला, यसरी भर्खरै हो, उहाँ एकदमै गर्नुभएको छ।
भर्खरै हो यो
त्यसलाई मलाई चाहिँ एकदमै दुःख लाग्यो। र जे होस् उहाँ के अरे कोरियामा रहने र रोशन राईज्यूले चाहिँ उहाँहरूको स्मृतिमा 1,00,101 रुपियाँ यो आउने यो सर्दु खोलाबाट उँधो जाने तर निशाने के अरे हाम्रो स्वस्तिका चोकसम्म जाने पाइपमा उहाँको पैसा म हालिदिन्छु। त्यो पाइपले उहाँले गरेको त्यो जुन सम्झनाहरू र त्यो मर्ने व्यक्तिले चाहिँ प्लिज यो पाइप मेरो छोराले गर्दाखेरि गयो भनेर चाहिँ उहाँले जहाँ अदृश्य भए पनि उहाँले देख्ने छ भन्ने चाहिँ मलाई लाग्छ र उहाँलाई पनि म एक मिनट यसरी झुकिदिन चाहन्छु भन्दै, अनि त्यसमाथि फेरि अरू पनि रहेछ बिरुवा 101वटा बिरुवा पनि यो डाँडामा छपक्कै होस्। भोलि उहाँको के अरे मान्छे हामी उहाँलाई नदेखे पनि उहाँको स्मृतिले, छायाले चाहिँ हामीलाई त्यो बाँदरहरूले खाएको देखोस्, जनताले खाएको देखोस् भन्दै म उहाँलाई धेरै धेरै रमेशजी, ए रोशनजी, तपाईँ कोरियामा भए पनि तपाईँको बुवा आमा भाइको स्मृतिमा मैले यसरी गरिदिएको छु। हरेक कोरियावासीहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि यस्तै स्मृति छ भने, यस्तै तपाईँको अरू दाजुभाइ के छ भने म यही वाचन गर्दै तपाईँलाई अरूले पनि यसरी सहयोग गरिदिनुहुन्छ भन्ने मलाई अपेक्षा राखेको छु। कारण यहाँ धेरै धेरै पाइपहरू किन्नु छ। अहिले लगभग तपाईँको 25-30 लाखको चाहिँ पाइप किन्न आँटेको छ। 15 लाखको किनिसक्यो, अर्को 12 लाखको किन्दैछौँ, किनिसक्यो, त्यसलाई 27-28 लाख चाहिँ किनिसक्यो। अनि अब यस्तो त धेरै किन्नु छ। त्यसले गर्दा तपाईँहरूको सहयोगले नै हाम्रो चाहिँ यो धरान बन्छ, हो कि होइन? त्यसले गर्दाखेरि उहाँको म ल ल ल।
बन्ने काम म ल ल अर्को।
अब अर्को हुनुहुन्छ यादव प्रसाद लिम्बू के हो, थेगिम, थेगिम हो हाम्रो यता धनकुटाको थेगिम होला। धनकुटाको थेगिमज्यूहरू मेरो नातामा सम्धि सम्धिन पर्नुहुन्छ, हाम्रो भाना भान्जाहरूले थेगिम केटीहरू लगायत छन्। यादव प्रसाद लिम्बू योगीज्यूलाई सम्धिसा सेवारो सेवारो सेवारो।
यता सम्झिने हुनुहुन्छ यहाँ।
यता नमस्ते सेवारो। यति गर्दै उहाँहरूले खाजा नास्ताको लागि चाहिँ 10,000 राख्नु भएको रहेछ। यसलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
यो मेरो 500 खाजाको लागि।
होइन, तपाईँको त।
दर्शक महानुभाव, यहाँहरूलाई हामीले जति पनि भिडियो देखायौँ ती हामीसँग भएका केही फुटेजहरू मात्रै हुन्। यस्ता धेरै सहयोगहरू उपलब्ध भएका छन्। ती सहयोगहरू हिसाब किताब गरेर उहाँहरूले राख्नु भएको छ। देश विदेशबाट मनकारी मनहरूले यसरी कमिला मोहरी जस्तै खटिरहनुहुने श्रमदान गर्नुहुनेहरूका लागि खाजा पानीको लागि आर्थिक सहयोग गरिरहनुभएका मनकारी मनहरूलाई हामी पनि सलाम भन्छौँ र धरानको यो श्रमदानले सार्थकता पाओस्। हवस् त, नमस्कार।